महराले लगाएको चस्मा र रोशनीको कोठामा भेटिएको चस्माको पावर मिल्यो। प्रहरीले 20 दिनसम्म गरेको अनुसन्धानपछि सरकारी वकिल कार्यालयले निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध आफ्नै कार्यालयकी कर्मचारी रोशनी शाहीलाई बलात्कार प्रयास गरेको मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता गरेको छ। सरकारी वकिल कार्यालयले अदालतमा बुझाएको अभियोग पत्रमा सबैभन्दा बलियो प्रमाण घटनाकै रात शाहीको कोठामा पुगेर प्रहरीले लिएको भिडियो रेकर्डलाई देखिन्छ। प्रहरी स्रोतले सेतोपाटीलाई बताए अनुसार उक्त भिडियोमा आफूमाथि महराले बलात्कार प्रयास गरेको र नमान्दा कुटपिट गरेको शाहीले भनेकी थिइन्। सरकारी वकिल कार्यालयले भने घटनाको रात प्रहरीले लिएको भिडियो आफूहरूले अभियोग पत्रका साथ अदालतमा पठाएको बताएको छ। असोज 12 गते राति महरा आएर पहिले रक्सी खाएको, त्यसपछि बलात्कारको प्रयास गरेको भन्दै रोशनी शाहीले प्रहरीलाई बताएकी थिइन्। प्रहरीलाई भनिदिन्छु भनेपछि महरा हतार हतार निस्किएको शाहीले भोलिपल्ट पत्रकार अजय बाबु शिवाकोटीसँगको भिडियो अन्तर्वार्तामा पनि बताएकी छन्। त्यसरी हतार हतार निस्कँदा कोठामै छुटेका जुत्ताको तलुवा, फुटेको चस्माको एउटा सिसा र चस्माको भाँचेको खुट्टा प्रहरीले बरामद गरेको थियो। उक्त सिसाको पावर र महराले लगाएको चस्माको पावर एउटै भएको जाँचबाट देखिएको छ। यो महरा विरुद्ध दोस्रो ठूलो प्रमाण हो। प्रतिवादीले प्रयोग गरेको चस्माको सिसा र डन्डी आई केयर अप्टिक्समा जाँच गराउँदा प्राप्त भएको लेन्सको थप पावर +2.75 भएको डी बाइफोकल र पत्रसाथ प्राप्त भएको लेन्सको थप पावर +2.75 भएको डी बाइफोकल भन्ने बेहोरा उल्लेख भएबाट घटनास्थलमा भेटिएको चस्माको सिसा र चस्माको फ्रेमको डन्डी प्रतिवादीको नै हो भन्ने तथ्य स्थापित भएको छ। अभियोग पत्रमा भनिएको छ, महराले भने पुरानो चस्मा देखाएर आफूलाई फसाउन खोजेको, तर त्यो रात आफू रोशनीको कोठामा अघि गएर फोन नउठेपछि फर्किएको बयान दिएका थिए। शाहीले स्वास्थ्य जाँच गर्न जाँदा डाक्टरलाई दिएको बयानलाई आधार मान्दै अभियोग पत्रले महरा त्यहाँ गएको पुष्टि गरेको छ। र मलाई धेरै पटक अनुहारमा हिर्काइयो, मैले उनको प्यान्ट पछि तान्दै पुलिसलाई भनिदिन्छु भने, त्यसपछि भने ऊ किचनको ढोकाबाट भाग्यो, मलाई यसो गर्दा ऊ रक्सी खाएर मातेको थियो भन्दै डाक्टर सामु उनले भनेको कुरा अभियोग पत्रमा उल्लेख छ। उनको अनुहार र शरीरको घाउचोट पनि कसैले हिर्काएको भएको कुरा घाउ जाँच रिपोर्टबाट भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। डाक्टर सामु उनले गरेको बयान, घटनाकै राति प्रहरीलाई रोशनीले भनेको कुरा र जाहेरीमा उल्लेख भएको कुरालाई विश्लेषण गरी महराले नै रोशनीलाई बलात्कार गर्न खोज्दा नमानेपछि कुटपिट गरेको निष्कर्ष सरकारी वकिलले निकालेको छ। घाउ जाँचको रिपोर्ट तेस्रो बलियो प्रमाण हो। महराले आफूलाई बलात्कार गर्न खोजेको, नमानेपछि कुटपिट गरेको र त्यसपछि आफूले प्रहरीलाई बोलाएर सबै कुरा भनेको भन्दै रोशनीले त्यही रात 11:30 बजे आफूलाई बताएकी सांसद उमा रेग्मीले प्रहरी सामु कागज गरिदिएकी छन्। उनले गरेको कागज पनि महरा विरुद्धको चौथो बलियो प्रमाण हो। त्यस्तै पत्रकार अजय बाबु शिवाकोटीले गरेको कागज महरा विरुद्धको अर्को प्रमाण हो। उनले रोशनीसँग लिएको भिडियो अन्तर्वार्ता र उक्त भिडियो लिँदा लिँदै महराको नम्बरबाट आएको कल रोशनीले फर्काएको जवाबलाई पनि प्रमाणको रूपमा मिसिल संलग्न गरिएको छ। यी सबै तथ्य र प्रमाणका आधारमा सरकारी वकिल कार्यालयले महरा विरुद्ध जबरजस्तीकरणी आरोप लगाएको हो। पीडितलाई रक्सी खुवाएर अनुचित प्रभावमा पारेर जबरजस्तीकरणी गरेको सरकारी वकिलको ठहर छ। सभामुखको पदमा आसीन यी प्रतिवादीले आफ्नो पदको दुरुपयोग गरी असोज 12 गते सरकारले उपलब्ध गराएका वरिष्ठ जिम्मेवार सुरक्षाकर्मीहरूलाई निवासबाट बाहिरिँदा सो कुराको यकिन जानकारी नदिई आफ्नो हैसियतको कुनै हेक्का नराखी राज्य र आम नागरिकमा पर्ने असरलाई ख्याल नगरी सो संवेदनशीलताप्रति व्यवस्था गरी केही सुरक्षाकर्मी मात्र लिएर साँझ मादक पदार्थ रक्सी सेवन गरी साथमा मादक पदार्थ लिई पीडित एक्लै रहेको निज डेरा कोठामा गई निजलाई जबरजस्त मादक पदार्थ सेवन गर्न कर लगाई गराई अनुचित प्रभाव पारी पीडितलाई जबरजस्ती करणी गर्न खोजेको अवस्थामा पीडितले प्रतिकार गर्दा निजलाई कुटपिट समेत गरी घाइते बनाई जबरजस्ती करणी उद्योगको कसुर गरेकाले अभियोगपत्रमा भनिएको छ। सम्माननीय सभामुखको गरिमामय पद आसीन यी प्रतिवादीले आफ्नो पदको दुरुपयोग गरी मुलुकी अपराध संहिता 2074 को दफा 19 को उपदफा 1 र 2 को सोही संहिताको दफा 34 बमोजिम जबरजस्ती करणी उद्योगको कसुर प्रमाणित हुन आयो।
सभामुखको हैसियतमा रहेका व्यक्तिले कसुर गर्दा कसुरको गम्भीरता बढेको पनि अभियोग पत्रमा उल्लेख गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 38 को अध्याय घ बमोजिम कसुरको गम्भीरता बढाउने अवस्थाको भएको भन्दै जबरजस्ती करणी उद्योगमा हुने सजायको डेढी सजाय हुने सरकारी वकिलको माग दाबी छ। 19 वर्षभन्दा माथिकी महिलालाई जबरजस्ती करणी बलात्कार भए कसुरदारले 7 देखि 10 वर्षसम्म कैद सजाय पाउँछन्। जबरजस्ती करणी उद्योग बलात्कार प्रयासमा भने त्यसको आधा सजाय हुन्छ, अर्थात् 3.5 देखि 5.5 वर्षसम्मको सजाय हुन्छ। त्यसमा डेढी कैदी सजाय जोडेर झन्डै 5.5 देखि 7.5 वर्षसम्मको कैद सजाय माग गरिएको छ। महरा असोज 12 गते बा 20 च 5711 नम्बरको सिल्भर कलरको गाडी चढेर रोशनीको कोठामा पुगेको सीसीटीभी फुटेजमा देखिएको छ र आफू कहाँ आएर महराले जबरजस्ती करणी प्रयास गरेको सांसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले जाहेरीमा उल्लेख गरेकी छिन्। यो घटना बाहिर आएपछि महराले सभामुखबाट राजीनामा दिएका थिए। उनको पार्टी नेपाल कम्युनिस्ट पार्टीले भने उनलाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन भनेको थियो। उनले सांसद पदबाट राजीनामा दिएका छैनन्। जाहेरीपछि महरालाई असोज 19 गते प्रहरीले पक्राउ गरेको थियो। 4 दिन हिरासतमा बसेपछि उनी बिरामी भएको भन्दै नर्विक अस्पतालमा बसेका थिए। अब महराको थुनछेक बयान र बहस हुन्छ। समय अभावको कारण उनले बयान र बहस आज हुन सकेन। भोलिदेखि सुरु हुने जिल्ला अदालतका प्रवक्ता ज्ञानेन्द्र कार्कीले जानकारी दिए। त्यसपछि उनलाई थुनामै राखेर मुद्दा अघि बढाउने कि धरौटी वा साधारण तारिकमा छोड्ने निर्णय अदालतले गर्नेछ। आज अभियोगपत्र दर्ता भएपछि जिल्ला अदालत काठमाडौँको अभियोग शाखाले महरालाई हिरासतमै पठाएको छ।
जबरजस्ती करणीको उद्योग गरेको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराले अनुसन्धानमा असहयोग गरेका छन्। रगत दिन नमानेपछि उनको डिएनए परीक्षण हुन सकेको छैन। प्रमाणको अनुसन्धान गरेको काठमाडौँ प्रहरी परिसर टेकु र महानगरीय प्रहरी वृत्त बानेश्वरले आरोपको पुष्टि गर्ने क्रममा डिएनए परीक्षण गर्ने तयारी गरेको थियो। अपराध स्थल भनिएको सुविधानगर स्थित घरबाट बरामद भएको फुटेको चस्मा, जुत्ताको तौलुवा लगायतका सामग्री महराको हो वा होइन भन्ने प्रमाणित गर्न डिएनए जाँच गर्ने तयारी प्रहरीले गरिरहेको थियो। प्रारम्भमा रगत दिन इन्कार गरेपछि प्रहरीले अदालत गुहारेको थियो। जिल्ला अदालत काठमाडौँले 7 कार्तिकमा रगत दिन महरालाई आदेश दिएको थियो। न्यायाधीश सुदर्शन राज पाण्डेको आदेशले 7 दिन म्याद थप गर्दै रगत दिन आदेश दिएको थियो। डिएनए परीक्षण बिना आरोपबारे अनुसन्धान गर्न नसकिने अनुसन्धान अधिकृतको दाबी थियो। तर अदालतको आदेश पनि महराले टेरेनन्। काठमाडौँ प्रहरीका एक अधिकृतले अनलाइन खबरसँग भने, उहाँले रगत दिन नमान्नु भएको बेहोरा उल्लेख गरेर मिसिल बुझाएका छौँ। प्रहरीले घटनास्थलबाट बरामद गरेको मदिराको बोतल, चस्मा, जुत्ताको तौलुवा लगायतको फिङ्गरप्रिन्ट निकालेर परीक्षण गराएको छ। बरामद फिङ्गरप्रिन्टलाई फोरेन्सिक जाँच मार्फत महराको फिङ्गरप्रिन्टमा जुधाइएको थियो, तर त्यसको नतिजाबारे हालसम्म सार्वजनिक गरिएको छैन। महराले संसद सचिवालयकी एक कर्मचारीलाई करणीको उद्योग गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। सरकारी वकिल कार्यालयले महराले सरकारी ओहदामा बसेर कसुर गरेकाले उनलाई हुने सजायको 1.5 गुणा बढी सजायको माग दावी गरिएको छ। जिल्ला सहन्यायाधिवक्ता नुमराज खनालका अनुसार जिल्ला सरकारी वकिल कार्यालयले महरा विरुद्ध मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 को बमोजिम हुने सजायमा संहिताको दफा 34 को र 3 बमोजिम कसुर गरेको अभियोगको माग दावी गरेको छ। महराले करणी नभई करणीको उद्योग गरेको सरकारी वकिल कार्यालयले निष्कर्ष निकालेको छ। मुलुकी संहिताको दफा 219 को उपदफा 3 को ङमा 18 वर्षभन्दा बढी उमेरकी महिलालाई करणी गरेमा 7 देखि 10 वर्ष कैद सजाय हुने व्यवस्था छ। तर दफा 34 को 3 मा कसुरको उद्योग गर्ने व्यक्तिलाई तोकेको सजायको आधा मात्र सजाय हुनेछ। यस अनुसार सरकारी वकिल कार्यालयले महरा विरुद्ध 3.5 वर्षदेखि 5 वर्षको कैद सजाय माग दावी गरेको छ। महराले संघीय संसदको सभामुखको दुरुपयोग गरी कसुर गरेकाले उनी विरुद्ध फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन दफा 15 को उपदफा 2 को ङ को बमोजिम थप सजाय पनि माग गरिएको सहन्यायाधिवक्ता खनालले जानकारी दिए।
यस्तै ताजा समाचार र मनोरञ्जनका लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।